खिच्छु। ल, हाम्रो उर्गिन भाइको टिम, राधे राधे टिम, हाम्रो चाहिँ यो जम्बो टिम चाहिँ मालिकाको प्रस्थान गर्दैछौँ। अहिले चाहिँ हामी चाहिँ उकालोमा छौँ। हेलो उर्गिन भाइ, के छ? ठिक छ? ल, उहाँ सरहरू पनि छन् हाम्रो प्रतिनिधित्व गर्दै भाइसहित हामी चाहिँ माथि जाँदैछु। अहिले यसरी बोकेर जानुपर्छ गाइस उकालो जाँदाखेरि चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै माथि उकालो सिद्ध्याएर पानी सिद्धो दोस्त।
हाम्रो झङ्गेर दाई,
एकचोटि क्लिक गरेर म हिँड्छ।
झङ्गेर दाई, कस्तो लागिरहेछ?
एकदम फिटनेस भाइ। अब यो अलि हलुको भएर दुई दुई ब्याग बोकिरहेको छु।
त्यही त, अब मेरो पनि ब्याग छ, मेरो पनि हलुको ब्याग छ दाइ।
यसो गर्छु, यहाँ माथि राख्छु हाम्रो सरको ब्याग हो।
एकदम हाम्रो लाला सरको। ओ लाला सर, ओ हेलो लाला सर, कस्तो फिल भइरहेछ?
के छ, कस्तो फिल भइरहेछ तपाईँको झोला खोइ भन्नु त, तपाईँको झोला खोइ भन्नु त।
हाम्रो भाइ, हाम्रो सर, हाम्रो आदरणीय सर
मलाई त बहुत रमाइलो भइरहेको छ।
दाजु,
तेरिका कसले बोतल फालिहाल्यो यार, पानी छैन भनेर हो क्या, मैले फालेँ क्या।
हाम्रो यहाँ टोलीहरू गइरहेछन् सबै, आफ्नै टोली, नजिकै टोली रहेछन् सबै, आइरहेछन् तलबाट पनि।
जम्बो टोली हो।
जम्बो टोली एकदम।
ल गाइस, अब जाम चाहिँ है,
ल ल निस्क्यौँ निस्क्यौँ ल।
क्लिक गरिदियो भाइ। मालिका जाने यहाँ उकालोमा छौँ, हेर्न सक्नुहुन्छ तपाईँ, मान्छे यसरी हिँड्दैछन् लामबद्ध रूपमा। हामी चाहिँ अहिले बाजुराभन्दा माथिको डाँडा पुगेछौँ। बाजुराको कुल्टी र मार्तडी हुँदै यसरी आउने बाटो छ। एकदमै रमणीय ठाउँ रहेछ, टुरिज्म एरिया, खुसी लाग्यो। यसरी उकालोमा भारी हालेर हिँड्दै सङ्घर्षशील यात्रा तय गरेको छु। यस्तो रहेको छ, यस्तो उकालो छ गाइस। ल सर, हामी चाहिँ पैदल यात्रा सुरु छ।
पुरा यात्री तर राम्रो छ, रमाइलो छ होइन?
रमाइलो छ सर, एकदम एकदम उकालो छ। माथि बडिमालिकाको माईको दर्शन गर्न जाँदैछु पुरै जम्बो टिमसहित। हाम्रा सरहरूको टिम चाहिँ पछाडि पैदल यात्रा गर्दै हुनुहुन्छ। अहिले हामी बाजुराको ठ्याक्कै माथि उकालोमा उल्किँदैछौँ। यो ठाउँ एकदमै रमणीय ठाउँ, जो चाहिँ तपाईँको पर्यटकीय क्षेत्रको लागि चाहिँ एकदम प्रचुर सम्भावना बोकेको। सबैजनाको टिम चाहिँ सबै दर्शनको लागि बडिमालिका माईको दर्शनको लागि सबै लु गाइस यस्तो तरिकाले जाँदैछन्, भारीसहित यसरी भारी लगेर जान्छन्। सरहरूको टिम सहित यस्तो पहाडसहित यात्रामा यस्तो छ। हामी चाहिँ अहिले
खोल्ने नुहाउने
मालिका पुग्नु लागेको छौँ। उयो पारीको डाँडा हुँदै
होइन, त्यहाँ नुहाएर हामीहरू फ्रेस भएर जाने।
त माथि माथि जाँदैछौँ।
अनि भोलि त्रिवेणी त भोलि हो नुहाउने।
पछाडि चाहिँ जम्बो टिम। पहाडै पहाडको भिडमा।
बुढा जी, सही जा रहे हो, अच्छे जा रहे हो।
यो हाम्रो पछाडि चाहिँ यो हिजो रातिको जम्बो टिम हो। टेन्टभित्र हावा लागेर पुरै उचल्न लागेको थियो।
तर आज त्यहाँ बस्नु पर्ने रहेछ, तर नसकिने, मैले नसकिने होइन।
ल यस्तो छ गाइज, पहाडहरू ठुलो ठुलो पहाडहरू, मालिका पुग्नु आज चाहिँ हामी त्रिवेणी पुग्छौँ। हिजोको बास चाहिँ हाम्रो घोडापाटन भयो। आज चाहिँ हामी त्रिवेणी, भोलि चाहिँ लिहानु तपाईँको मालिका। हेलो गाइस, म चाहिँ अहिले मालिका माईको ठ्याक्कै अगाडिनिर पुगिसकेको छु। यता तपाईँ देख्न सक्नुहुनेछ, त्यो माथिको डाँडामा चाहिँ हामी ठ्याक्कै जानेछौँ। अहिले म लगभग हेर्दै हेर्दै यस्तो यस्तो डाँडाबाट हुँदै हाम्रो यो टोली सबै हामी अहिले लगभग जाँदैछौँ। ल हेर्नु गाइस, यस्तो छ। यहाँ तल हामी त्रिवेणी भन्ने ठाउँमा थियौँ। त्रिवेणीबाट माथि उल्किँदै अब मालिकाको माईको डाँडामा पुग्न लाग्छौँ। हामी यहाँ हुँदै हुँदै जाने हो, यो मैदान हुँदै ठ्याक्कै माथि माथि जाने हो। त्यो पैदल यात्रा हुँदै धेरै दिन, 3 दिनको पैदल यात्रासँगै अहिले हामी चाहिँ अब मालिकाको दर्शन गर्नको लागि चाहिँ पुग्न अब तक्रार लगभग 1-1.5 घन्टा 2 घन्टापछि चाहिँ अब पुग्नेछौँ।
बुढाजीले टक्क उस चाहिँ के माग्न लाग्नु भयो बुढा सर? उस चाहिँ के माग्न लाग्नु भयो?
ल सम्पूर्णलाई गुड मर्निङ। म मालिका माईको दर्शन गर्दै।
ओ बुढाजी, चलो धक्का मुक्की नै गर्ने।
एउटा राम्रो।